1968 को भलपैह्रोपछि चाहिँ पुलबजार विकास कमिटी बनाउनुको लागि चाहिँ धेरै पटक सभाहरू चाहिँ डाकिएको थियो अरे है। सभा गर्नुको लागि चाहिँ डाकिएको थियो धेरै व्यक्तिहरूलाई। तर दुःखको कुरो चाहिँ के रहेछ भन्दा त्यसको बादमा चाहिँ जतिजनालाई पनि डाकिएको थियो तर कोही पनि उपस्थित भएन अरे। अनि 1969 को फरवरीमा फेरि एउटा सभा भएको थिएछ। त्यो सभामा चाहिँ पुलबजार विकासको लागि चाहिँ के के विषयहरू ग्रहण गर्नुपर्ने र त्यो बारेमा छलफल भएको थियो अरे। अब के के चाहिँ हामीले गर्नुपर्ने हाम्रो पुलबजार विकासको लागि चाहिँ भनेर चाहिँ त्यस्तो चिजहरू चाहिँ छलफल भएको थिएछ त्यहाँ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज यो एउटा यस्तो फोटो देखाइराखेको छु। हुन चाहिँ यो फोटो एउटै मात्र छ, हजुरहरूले दया गरेर सुनिदिनु होला। तर कथा भनौँ, इतिहास भनौँ, बितेर गएका दिनहरू भनौँ, अलिकति लामो छ। हजुरहरूकोमा समय छ भने सुन्नुहोला, धेरै मर्मदायक छ। मन नमिठो भएर आउँछ यो कुरा सुन्दाखेरि, खुसी पनि लाग्छ अनि दुःख पनि लाग्छ। यो फोटो चाहिँ मलाई हाम्रा पुलबिजनबारीका एकजना सर हुनुहुन्छ, निलम चन्द्र रायमाझी, उहाँले पठाइदिनु भएको, अस्ति नै पठाइदिनु भएको, तर मेरो समय नभएको या व्यस्तताले गर्दा बनाउनु पाएको थिइनँ। आज हजुरहरूलाई मैले यो फोटोको बारेमा केही जानकारी दिन गइरहेछु। यो फोटो हाम्रो पुलबजारको, सुन्नुभएको होला सबैले, पुलबजार बिजनबारी भनेर है, त्यही पुलबजारको हो। अनि के भन्न चाहन्छु भने हाम्रो दार्जिलिङ पहाड मात्र नभएर सबै सिक्किम, कालिम्पोङ सबै सबै ठाउँका यस्ता पुराना पुराना फोटोहरू छ। अनि त्यो सबै पुराना फोटोहरूको यस्तै इतिहासहरू चाहिँ लुकेको छ, जो आज म हजुरहरूलाई यो फोटोको बारेमा बताउन गइरहेछु। त्यसले गर्दा पनि हाम्रो हरेक पुरानो फोटोहरूलाई खोज्नुपर्छ हामीले। यो पुरानो फोटोहरूमा धेरै कुराहरू जानकारी पाउँछौँ हामीले। हाम्रो पिता पुर्खाहरू, हाम्रो बाजे बोजूहरूले गरेको सङ्घर्ष, उहाँहरूले बिताएको त्यो दिनहरू, सबै कुराहरू चाहिँ हामीले पुरानै फोटोमा पाउँछौँ। यहाँ तपाईँहरूले देखिराख्नु भएको छ, यो सबै चाहिँ हाम्रा पुलबजारका यस्ता व्यक्तिहरू हुन् जो अहिले जीवित हुनुहुन्न, तर उहाँहरूले दिनुभएको त्यो बलिदान चाहिँ एकदमै मर्मदायक छ। त्यसले गर्दा हजुरहरूले सुन्नुहोला है। यो फोटो चाहिँ 1958 सालमा पुलबजार विकास कमिटी र अखिल भारतीय कृषक समाजको चाहिँ संयुक्त सभामा भेटवार्ता गर्न आएका बिडिओ साहेब यहाँ देखिराख्नु भएको छ तपाईँहरूले है। उहाँलाई बिडिओ साहेब अनि कृषक समाजका महासचिव त्यस समयका केबी छेत्री लुङचक्रोसँग हात मिलाउँदै भलाकुसारी गरिरहेको देखिन्छ भनेको छ। यहाँनिर हेर्नुहोस्, हाम्रा बिडिओ साहेब तपाईँले देखिहाल्नुभयो, मैले तपाईँहरूलाई देखाएँ है। अनि कृषक समाजका महासचिव केबी छेत्री, उहाँ हेर्नुहोस् त कति माया लाग्दछ हेर्नुहोस्। यसरी चाहिँ उहाँहरूले हात मिलाइराखेको देखिन्छ भन्नुहुन्छ है। अनि त्यसको ठिक पछिल्लोपट्टि कृषक समाजका सभापति डिबी प्रधान काइला बाबु पनि देखिन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् यहाँ उहाँ हुनुहुन्छ होला त्यस समय। हेर्नुहोस् हाम्रो पहिरनहरू पनि हेर्दै जानुहोस् है तपाईँहरूले, कसरी लगाएको छ उहाँहरूले है। यो चिजहरू अहिले कसरी हराउँदै जाँदैछ त्यस विषयमा पनि सोच्नुहोला। अनि सबै सुनेर अन्तमा मिठो मिठो कमेन्ट पनि राख्नुहोला तपाईँहरूले। तपाईँहरूको पनि आफ्नो ठाउँको पुरानो त्यस्तो यादहरू छ भने भन्नुहोला है। अनि उहाँ हुनुहुन्थेछ हाम्रो सभापति, कृषि समाजका सभापति डिबी प्रधान है। अनि बिडिओ साहेबको स्वागतमा उभिएका अरू यहाँ व्यक्तिहरू तपाईँहरूले देख्नुहुँदैछ। उहाँहरू जति पनि उभिनु भएको छ उहाँहरू चाहिँ नोर बस्तीका मण्डल अनि नयाँ बस्तीका मण्डल, गोकका मण्डल, समलबुङका मण्डल, पुलबजारका अरू गण्यमान्य व्यक्तिहरू चाहिँ यहाँ भेला भएको देखिन्छ भनेको छ। हेर्नुहोस् त, यहाँ जति पनि हुनुहुन्छ उहाँहरू सबै नोर बस्ती, नयाँ बस्ती, गोक अनि समलबुङका मण्डलहरू हुनुहुन्थेछ। अनि बाँकी रहेको चाहिँ हाम्रा पुलबजारका गण्यमान्य व्यक्तिहरू। अनि त्यहाँ अर्को व्यक्ति देख्नुहुन्छ। अब यसमा म पनि कतिजना चिन्दिनँ र पनि मैले हजुरहरूलाई जानकारी दिइरहेछु। केबी छेत्री कृषक समाजको महासचिव हुनका नाताले चाहिँ त्यस दिनको सभामा पुलबजारमा कृषि उन्नयन मेला आयोजना गर्ने प्रस्ताव पारित भएको अनि सोझै कृषि मन्त्रालय दिल्लीका कृषि मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेटेर चाहिँ ज्ञापन पत्र चढाउने पनि प्रस्ताव पास भएको थिएछ त्यस समयमा। उहाँ बिडिओ सरसँग चाहिँ यस्तो चिजहरू चाहिँ त्यस समयमा भएको थिएछ है। अब तपाईहरुलाई यस्तो मिठो जानकारी दिइरहेछु। अनि यही प्रस्तावको आधारमा चाहिँ अखिल भारतीय कृषक समाजका सचिव, सभापति र कोषाध्यक्ष दिल्ली पुगेर सबैसँग भेटवार्ता गरेको पनि थिएछ। त्यो भेटवार्ताकै कारणले 1958 सालमै दिल्लीबाट निरीक्षण टोली चाहिँ आएर उहाँहरूसँग भेटवार्ता गरेर फर्किएपछि चाहिँ पुलबजारको कन्या पाठशाला मैदान परिसरमा चाहिँ दिल्ली कृषि मन्त्रालयको आयोजनामा चाहिँ कृषि उन्नयन मेला आयोजन भएको थिएछ। अब यो चिजहरू हजुरहरू पक्कै पनि थाहा छ होला। हजुरहरू कस कसलाई थाहा छ, कस्तो थियो त्यस समयको यो मेलाहरू, दया गरेर कमेन्टमा लेखिदिनु होला ताकि हामी सबैलाई थाहा होस् है। अनि त्यस मेलामा चाहिँ सुस्वास्थ्य एकजना बालकलाई पनि तौलिएर पुरस्कार पनि प्रदान गरिएको थिएछ। हेर्नुहोस् त, पुरानो समयमा चाहिँ त्यसरी बालकहरूलाई तौलिएर चाहिँ पैसा पनि दिने गर्थ्यो, पुरस्कार पनि दिने गर्थ्यो। अनि त्यही चिज यो दिन पनि भएको थिएछ। अनि कृषि औजारहरू, अन्नको बिउ, बिजन, फलफुलको बिजन, बिरुवा, गाईका बाछाहरू, हलगोरु, सुन्तला, अदुवा, अलैँचीहरू निशुल्क फ्रीमा सित्तैमा वितरण गरेको थिएछ हाम्रो कृषक, हाम्रो बाजे बोजूहरूलाई। अब यस्तो चिजहरू हेर्नुहोस्, बितेर गएको चिजहरू हामीले कोट्याउनु कसरी जरुरी छ भन्दाखेरि यस्तो चिजहरू थाहा हुन्छ हामीलाई। तर दुःखको कुरो चाहिँ के रहेछ भन्दा पुलबजार विकास कमिटी त्यसताकको जति पनि यहाँ देख्नुहुँदैछ तपाईहरुले, उहाँहरूले कति सङ्घर्ष गर्नुभयो है, तर अहिले उहाँहरू कोही पनि जीवित हुनुहुन्न अरे। अनि आभा कृषक समाजका सङ्ग्रामीहरू पनि आज कोही पनि जीवित हुनुहुन्न अरे। सबै सबै उहाँहरूले संसार छोडेर गइसक्नुभयो। तर यति मिठो यादहरू चाहिँ उहाँले छोडेर जानुभयो है। तपाईहरुले सबैलाई हेर्नुहोस्, अति नै माया लाग्दो छ यो फोटो। 1962 को भारत चीनको युद्ध हुने समयमा देशको लागि विभिन्न कार्यमा जुटेका थिए रे। तर युद्धपछि नयाँ परिवेश आएको थिएछ अनि अखिल भारतीय कृषक समाज बिस्तारै शिथिल भएर गएछ। साथै पुलबजार विकास कमिटी पनि बिस्तारै शिथिल भएर गएको रहेछ। अब यस्तो माया लाग्दो रहेछ इतिहास है। आज एउटा फोटोमा धेरै कुराहरू जानकारी पाइयो हामीले। अनि 1968 को भलपैह्रोपछि चाहिँ पुलबजार विकास कमिटी बनाउनुको लागि चाहिँ धेरै पटक सभाहरू चाहिँ डाकिएको थियो अरे है। सभा गर्नुको लागि चाहिँ डाकिएको थियो धेरै व्यक्तिहरूलाई। तर दुःखको कुरो चाहिँ के रहेछ भन्दा त्यसको बादमा चाहिँ जतिजनालाई पनि डाकिएको थियो तर कोही पनि उपस्थित भएन अरे। अनि 1969 को फरवरीमा फेरि एउटा सभा भएको थिएछ। त्यो सभामा चाहिँ पुलबजार विकासको लागि चाहिँ के के विषयहरू ग्रहण गर्नुपर्ने र त्यो बारेमा छलफल भएको थियो अरे। अब के के चाहिँ हामीले गर्नुपर्ने हाम्रो पुलबजार विकासको लागि चाहिँ भनेर चाहिँ त्यस्तो चिजहरू चाहिँ छलफल भएको थिएछ त्यहाँ। तर ती विषयलाई अनुमोदन गर्न फेरि अर्को सभा गरिने भएको थियो अरे। अब त्यो जो छलफल भएको थियो त्यसलाई चाहिँ फेरि अनुमोदन गर्नुको लागिलाई चाहिँ अर्को सभा गर्ने भएको थियो अरे। तर अब यस्तो चिजहरू भनेको बेलामा हुँदैन है, त्यस समयमा पनि त्यस्तै भयो होला। अनि मार्च महिनामा बसेको सभाले चाहिँ अनुमोदन गरेर जिल्लाभरिका व्यापारी, व्यवसायी र यातायात साथै सरकारी निकायहरूतिर चाहिँ जानकारी गराउँदै पुलबजारलाई चाहिँ सागसब्जी भण्डार अनि बिक्री वितरण केन्द्र बनाउन व्यापक रूपमा चाहिँ पोस्टरिङ पनि गरिएको थिएछ। अनि अब व्यवसायी सब्जी भण्डार अनि खसी बाख्रा कुखुराहरू चाहिँ हरेक विषयवस्तुको बजार भनिएको थिएछ। अनि 1970 सालदेखि चाहिँ आजसम्म पुल बजार विकास कमिटीको कुनै अस्तित्व नै भेटिएको छैन रे। अब यो छ हेर्नुहोस् जानकारी। अब अलिकति लामो भयो तर मिठो छ है। तपाईँहरूलाई पक्कै पनि मैले विश्वास छ तपाईँहरूलाई यो एउटा फोटोले धेरै मन छुयो होला। जस्तो फोटो छ त्यस्तै सम्झना पनि रहेछ साथीहरू। 1968 सालको भल पहिरो भन्छ है, त्यो भल पहिरोहरूमा धेरै चिजहरू लुकेको छ साथीहरू। हजुरहरूलाई आज मैले एउटा फोटो मिठो जानकारी दिएँ। यस विषयमा अझै धेरै कुराहरू हजुरहरूलाई थाहा हुनसक्छ, तपाईँहरूले कमेन्ट गरेर भनिदिनु होला। अनि अन्तमा फेरि भन्न चाहन्छु हाम्रो निलमचन्द्र रायमाझी सरलाई अति मिठो फोटो, प्यारो फोटो सँगसँगै इतिहास दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई है। यस्तो फोटोहरू फेरि फेरि पाऊँ भन्ने आश राख्दै यो भिडियो चाहिँ म यहीँ अन्त गर्छु। हजुरहरूलाई सबैलाई कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। ल हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद।